हटी गइलै बडारी का घमवा सुखल पाट पटिया। इहे बेला नाही पारठ पनिया रे, सुख थपन घटवा।
उहाँ हुनुहुन्छ थारू साहित्यकार एवं गायक मनिराम चौधरी। उहाँ बसन्ता वन संरक्षण क्षेत्र कार्यक्रम अन्तर्गत ग्रामीण सहजकर्ताका रूपमा समेत कार्यरत हुनुहुन्छ। विभिन्न सामुदायिक वन उपभोक्ता समूहको साधारण सभा लगायत विभिन्न कार्यक्रमहरूमा संरक्षण सम्बन्धी स्थानीय भाषामा कविता, गजल र गीत मार्फत उहाँले जनचेतना जगाइरहनु भएको छ। कैलाली जिल्लाको बसन्ता वन संरक्षण क्षेत्र आसपासका समुदायका लागि स्थानीय जीवनशैली र जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएको स्रोत हो। गौरीगंगा नगरपालिका र कैलाली गाउँपालिका क्षेत्रमा रहेका सामुदायिक वन उपभोक्ता समूहहरूले वन संरक्षण, व्यवस्थापन तथा वन पैदावारको उपयोगका विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। सामुदायिक वन कार्यक्रम सुरु भएको करिब 4 दशक पुग्न लाग्दा यसले वन संरक्षणसँगै समुदायको आर्थिक तथा सामाजिक जीवनमा पनि महत्त्वपूर्ण प्रभाव पार्न थालेको छ। गौरीगंगा नगरपालिका 11 स्थित गणेश बाबा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष फुलराम चौधरी भन्नुहुन्छ, सामुदायिक वनको स्वीकृत कार्ययोजना अनुसार साधारण सभाबाट वार्षिक कार्ययोजना बनाई वन संरक्षण तथा व्यवस्थापनका विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ।
वन व्यवस्थापनका थुप्रै पाटाहरू छन्। खुला चरिचरण व्यवस्थापन जस्ता कार्यक्रम कार्यप्रणालीमा हामी संलग्न छौँ र वन डल्लो नियन्त्रण लगायतका कामहरू हाम्रो सञ्चालन भइराखेको छ। र आर्थिक वर्ष जुन मसान्तसम्म जब साधारण सभा हामी गर्छौँ, नियमित साधारण सभा, त्यही बेला हामी एउटा कार्ययोजना बनाउँछौँ। त्यो कार्ययोजना अनुसार नै हामी काम आफ्नो कार्यक्रम विस्तार गरिराखेका छौँ।
सामुदायिक वनको गठन पश्चात वनको संरक्षण र सम्वर्धनका साथै आउने सन्ततिहरूका लागि वन बचाउन उपभोक्ताहरू लागि परेको कैलाली गाउँपालिका 2 स्थित गौरी गणेश सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मसराम चौधरी बताउनुहुन्छ।
हामी वनप्रेमी मान्छे हो, जङ्गलमा लागेका हामी जहिलेदेखि हाम्रो यो के भन्छन् वन व्यवस्थापनको व्यवस्था आयो त्यहाँदेखि हामी यसको संरक्षण र सम्वर्धन गर्दै आएका छौँ। हामी यसप्रति हामी जङ्गलप्रति चाहिने भनौँ, म त रात दिन कुदेको पनि हुन्छु, खटेको पनि हुन्छु, ड्युटीमा गएकै हुन्छु। यसलाई बचाउने हामी प्रयास धेरै गरेका छौँ। किनभनेपछि यो बचायो भने, अहिले बचाएन भने लास्टको अवस्थामा हामीलाई हाम्रो बालबच्चालाई गाह्रो पर्ला भनेर हामी चाहिँ लागेकै हुन्छौँ। हेर्नुहोस्।
सामुदायिक वनले वनको आम्दानीबाट स्थानीय समुदायको जीविकोपार्जनमा समेत सहयोग पुर्याइरहेको छ। गौरीगंगा नगरपालिका 10 स्थित सरस्वती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पदमबहादुर ऐरका अनुसार वन पैदावार बिक्रीबाट आएको रकमबाट गरिबी न्यूनीकरण लगायतका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्।
हरेक क्रियाकलापमा सक्रिय छन् र उहाँहरूलाई पनि जीविकोपार्जन सामुदायिक वनले थुप्रै किसिमका गरिबी निवारणका कुराहरू र यहाँ चाहिँ जसका खाना लाउन नपुगेका उनीहरूले निवेदन गर्यो भने हामीले दुई कट्टा चामल, नुन, तेल र कसैको ओढ्ने बिस्तारा छैन भने तिनी उहाँहरूलाई पनि निवेदन गर्नुपर्छ र निवेदन गरेर हामीले समुदायको निर्णयबाट उहाँहरूको बेड बिस्तारासम्म पनि व्यवस्थापन गरेका छौँ।
समुदायको सक्रिय सहभागिता हुँदाहुँदै पनि वन अतिक्रमण, वन पैदावारको चोरी निकासी जस्ता चुनौतीहरू सामुदायिक वन व्यवस्थापनमा रहँदै आएको सरस्वती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पदमबहादुर ऐरको भनाइ छ।
जङ्गल अतिक्रमण, चोरी सिकारी र यो काठ चोरी पछिल्लो चरण यी गतिविधिहरू तीव्र गतिमा भएका छन्। यहाँ हामीले जिल्ला वन इलाकालाई धाउँदा चाहिँ माथि हामीसित सुरक्षा कर्मचारी अहिले चाहिँ छैन भन्ने कुरा आउँछ भने राजनीतिक संरक्षण लिएर, राजनीतिक पार्टीका पहुँच लिएर चाहिँ रातिका राति जोत्ने, अर्का अर्का गर्ने यस्ता यस्ता चाहिँ अवैध कार्यहरू पनि भइरहेका अवस्था छन्। यहाँ चाहिँ राजनीतिक उथलपुथलले गर्दाखेरि यी अलिकति सामुदायिक वन चपेटामा परेका छन्।
सामुदायिक वन कार्यक्रममा स्थानीय समुदायसँगै गैर सरकारी सङ्घ संस्था तथा सरकारी निकायहरूले समेत सहजीकरण तथा नियमन गरिरहेका छन्। समुदायको क्षमता विकास विभिन्न निकायहरूसँग सहकार्य र समन्वय गर्दै सहयोग गर्ने गरेको सामुदायिक वन समन्वय समिति मसुरिया कैलालीका अध्यक्ष ओम प्रकाश सापकोटा बताउनुहुन्छ।
राष्ट्रिय वन नीति 2075, वन ऐन 2076 र वन नियमावलीले सामुदायिक वनको दिगो व्यवस्थापन, जैविक विविधताको संरक्षण र समुदायको आर्थिक सशक्तिकरणलाई प्राथमिकतामा राखेका छन्। यी नीतिगत व्यवस्थाहरू कार्यान्वयनमा वन कार्यालयले प्राविधिक सहयोग गर्दै आएको रेन्जर सुविधा देवकोटा बताउनुहुन्छ। उहाँका अनुसार वन संरक्षणमा सामुदायिक वनको मुख्य भूमिका रहने भएकाले कार्यालयले आवश्यक मार्गनिर्देशन दिने काम गर्दै आएको छ।
हामीले एकदम फर्स्टमा गर्ने भनेको त हाम्रो प्राविधिक सहयोग भइहाल्यो। उहाँहरूलाई चाहिँ अब वन कसरी म्यानेज गर्ने, के गर्ने, अब कुन कहिले केही रोग लाग्यो भने पनि के गर्ने भन्ने आइडिया हुँदैन। अनि माटो परीक्षण गर्नुपर्ने सबै कुरामा चाहिँ हामी प्राविधिक सहयोग गर्छौँ। अनि गस्ती परिचालन, नियमित गस्ती जान्छौँ हामी चाहिँ। खासै पढेको हुनुहुन्न नि त सामुदायिक वनको उपभोक्ताहरू, समितिका अध्यक्षहरू पनि खासै पोख्त हुनुहुन्न। उहाँहरूलाई चाहिँ नियममा यस्तो छ, यो कुरा चाहिँ यसरी गर्न मिल्छ है भनेर हामी सिकाउने काम चाहिँ हाम्रो तर्फबाट गर्छौँ उहाँहरूलाई। अब केही समस्या आयो भने पनि उहाँहरूलाई फर्स्टमा चाहिँ हामी माथि आउनु, त्यसपछि उहाँहरूलाई यो कुरा चाहिँ यसरी हुन्छ, यसको समाधान यसरी हुन्छ भनेर सिकाउने काम चाहिँ हामी गर्दछौँ।
सामुदायिक वन मार्फत स्थानीय बासिन्दाले घाँस, दाउरा, काठ र अन्य वन पैदावार प्राप्त गर्दै आएका छन्। वन संरक्षणमा समुदायको सक्रिय सहभागिताले नेपाललाई विश्वमै सफल सामुदायिक वन व्यवस्थापनको उदाहरण बनाएको छ। बसन्ता वन संरक्षण क्षेत्र आसपासका सामुदायिक वनहरूमा भइरहेको अभ्यासले वन संरक्षणसँगै समुदायले जीवनस्तर सुधारमा पनि योगदान पुर्याइरहेको देखिन्छ। वनको दिगो व्यवस्थापन, जैविक विविधताको संरक्षण र समुदायको आर्थिक सशक्तिकरणलाई सँगसँगै अघि बढाउन सके सामुदायिक वन कार्यक्रम अझ प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। राससका लागि ईन्द्रा कुमारी केसी, घोडाघोडी, कैलाली।
एक सलाई काँटीले जरे बनावा रे, पाकठ सुखल ढरटी।